निर्वाचन परिचालन कमिटिका संयोजक निवर्तमान कञ्चन गाउँपालिकाका अध्यक्ष आदरणीय नेता कमरेड नेता लीलाधर कमरेड, मैले सन्तवीर कमरेडलाई सम्झने अहिले मलाई सम्झना आयो, आज उहाँ स्वर्गारोहण हुनुभयो। हामीले वास्तवमा यो 2084 हुने निर्वाचन अहिले 82 हुन गइरहेको छ, तर के कारणले गर्दा आज यो निर्वाचन हुन गयो भन्ने कुरा तपाईहरुले हेर्नु भएको छ। भ्रमित गराइएको छ, केही पनि भएन, देशमा विकास पनि केही भएन, कतै पनि केही भएन, खानेपानी पनि खान पाइएन, बाटामा पनि हिँड्न पाइएन, बाटो पनि कहिल्यै पिच भएन, केही भएन भने जस्तो गरेर हामीले गरेको काम इतिहासमा भयो। हिजो हामी यो ठाउँमा कस्तो ठाउँमा थियौँ, हामी यहाँबाट हरैया जाने पनि स्थिति थिएन, खौलै खौला हुन्थ्यो जता पनि जानलाई। हामीले कमसेकम यतिसम्म गराएका छौँ। माननीय भौतिक पूर्वाधार विकास मन्त्री हुनुभएको छ, तपाईहरूले जिताएर तपाईहरूले छाप मारेर आज यही तपाईँले हामीले अगाडि देखेका छौँ। तपाईँ हाम्रै सङ्घर्षले गर्दा, तपाईँ हामीले योगदानले गर्दा, तपाईँ हामीले छाप लगाएर आज हामीले माननीयको रूपमा मन्त्रीको रूपमा यही ठाउँमा ल्याएर हामीले उहाँलाई फेरि तपाईँहरूले बाँकी रहेका जति काम छन्, यी बाटो ग्राभलिङ गर्ने काम छ, पिच गर्ने काम छ, यहाँ विकास गर्ने काम छ, यी काम तपाईँले खानेपानी दिनुभयो, स्कुलहरू बनाइदिनु भयो, ठिक छ, क्याम्पसहरू बनाउनु भयो, यहाँको बाटो पनि बनाउनु भयो, यहाँबाट चाहिँ लगेर बाँसगढी निक्लने बाटो पनि हरैयादेखि बनाउनु भएको छ। तर पनि धेरै कामहरू बाँकी छन्, यो कुना काप्चामा रहेका कामहरू बाँकी छन्, त्यति काम तपाईँले गरिदिनुपर्छ भनेर तपाईँहरूको आग्रह छ। थुप्रै यहाँका कमी कमजोरी छन्, बाटाहरू अझ बनाउनै छन्, बाँकी छ, यो कबडहल पनि बाँकी छ। यसलाई पुरा गर्नका लागि हामीले भन्यौँ, हामीलाई पटक पटक सरकारबाट गिराउने काम भएको कारणले सुचारू हुन सकेन। त्यसो भएर पनि बाँकी जति कामहरू छन् त्यो मैले माननीयलाई, मन्त्रीज्यूलाई त्यो काम गर्नका लागि अनुरोध गर्न चाहन्छु। एउटा कुरा भ्रम पारिएको छ, राष्ट्र अहिले एउटा राष्ट्र खरानी बनाउनेहरूलाई जिताउने कि विकास र समृद्धि गराउनेलाई जिताउने भन्ने कुरा दुईटा आन्दोलनमा गएको छ। यो मुलुकलाई राख्ने हो कि यो मुलुकलाई फेरि विदेशीहरूको चक्रव्यूहमा फसाउने हो र तपाईँ हामी आन्दोलन र राजनीतिबाट सधैँभरि तडपिरहने हो। यो लडाइँ हो हाम्रो, एउटा लडाइँ। त्यसो भएको कारणले पनि हामी सुखी र समृद्धि र शान्त नेपाल बनाउन चाहन्छौँ। त्यो लडाइँ हो हाम्रो। हामीले वर्षौँदेखि भनेका छौँ, यो युद्ध होइन, माओवादीको जस्तो हिंसात्मक युद्ध होइन, कसैका घर जलाउने, हाम्रा सर्वोच्च अदालत जलाउने, हाम्रा सिंहदरबार, हाम्रा बाबुबाजेहरूले, हाम्रा पुर्खाहरूले राखेका भवनहरूलाई आज ध्वस्त पारिएको छ। भर्खरै लुम्बिनी प्रदेश सरकारले बनाएका ती नयाँ नयाँ भवनहरू जुन बुटवलमा थिए, तपाईँहरूले जानुभएको छ, त्यहाँका अदालतहरू देख्नु भएको छ, हाम्रा लाल पूर्जाहरू जलेका छन्। अहिले तपाईँहरू लाल पूर्जा लिन जानुभयो भने त्यहाँ लाल पूर्जा जसको छ त्यहाँ 3000, 6000, कसैले 10,000 तिरेर त्यो लाल पूर्जा प्राप्त गर्न पर्ने भएको छ। त्यही हो, खरानी पार्ने काम भएको छ, त्यो बनाउने काम भएको छैन। जसले बनायो त्यसलाई मात्रै माया लाग्छ, उसलाई मात्रै, जसले देश बनायो, जसले बाटाघाटा बनायो, जसले समृद्ध नेपाल र सुखी नेपाली बनाउँछु भनेर जो अगाडि बढेको छ उसलाई मात्र माया लाग्छ। जसले तपाईँले आज सचेत हुनुभएको छ, तपाईँहरूले यहाँ जसरी उपस्थित हुनुभएको छ, हाम्रा नेता आउनुहुन्छ, अहिले भर्खरै गैँडामा हुनुहुन्छ, उहाँ आउनुहोला, उहाँले आफ्ना प्रतिबद्धता राख्नुहोला। तर पनि हामीले भन्न चाहन्छौँ, हाम्रा नेताले जनताको पक्षमा काम गर्नुपर्छ, विकास र समृद्धिको पक्षमा काम गर्नुपर्छ, जनतालाई खुसी बनाउनुपर्छ। हामीले पनि भनेका छौँ, भ्रष्टाचार जिरो हुनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्ने मान्छे नेता हुनु हुँदैन। नेता बन्ने हो भने थुप्रो पैसा कमाएर बस्नेहरू व्यापार व्यवसाय गरेर बस्ने हो, तर व्यवसाय नेता बन्ने मान्छेले सम्पत्ति कमाउनु हुँदैन भनेर हामी भन्छौँ। हामीले भ्रष्टाचार गरेको भए, हाम्रा नेताले भ्रष्टाचार गरेको भए अहिले थुनिने हुन्थ्यो। जसरी मान्छे अहिले पचासौँ मुद्दाहरू लागेका छन्, जसले सहकारीहरू अहिले पुरै ठग्यो भनेर चाहिँ जहाँबाट पनि आवाज चाहिँ आउने गरेको छ, उनी घरि थुनिने घरि निक्लने गर्दै गरेका छन्। उनले भन्छन् म चाहिँ एकदम साँचो छु, मलाई चाहिँ यो गर्दछन्, आज चुनावमा आइरहेका छन् हरेक मान्छे। त्यसो भएको कारणले पनि नेता हुने मान्छे कहीँ केही घुनपुत्लो नलागेको, त्यस्तो भ्रष्टाचारी नभएको, जनतालाई सरासर काम गर्ने, सोझो शरीर सजिलो छरितो छिटो गर्ने।
हुनुपर्दछ। हामीले पनि त्यही चाहेका छौँ। अहिले हामी हरेक कार्यालयहरूमा जाने गरेका छौँ। हरेक कार्यालयमा अहिले पनि घुसखोरी चलेको छ, त्यसलाई अन्त गर्न चाहन्छौँ, त्यो अन्त हुनुपर्दछ। हामी मालमा गयौँ भने पनि त्यस्तै खालका जनगुनासोहरू सुनिन्छ। अन्यत्र कार्यालयमा कर तिर्न जान्छौँ भने, लाल पूर्जा कहीँ तिर्न जान्छौँ भने अथवा हामीले हाम्रै गाडीका करहरू तिर्न जान्छौँ भने पनि हामीलाई धेरै गाह्रो हुन्थ्यो। अहिले अलिकति सहज र सजिलो भएको छ। यो बिस्तारै हुने कुरा हो। पहिला हाम्रा बाटाघाटा थिएनन्, अप्ठ्यारो थियो। तपाईँ हामी पहाडबाट आयौँ, अनकन्टार थियो ठाउँ, अहिले सजिलो बनेको छ। हाम्रा स्कुलमा हामी बुटोल जानु पर्दथ्यो, त्यसो भएर हामीलाई यहीँ पढ्नको व्यवस्था भएको छ। धेरै सहरमा बस्ने सहरिया सामन्तहरू भन्छु मैले, जसलाई गाउँ गाउँमा बजेट आउने गरेको छ, उहाँहरूलाई रिस उठ्न लागेको छ। अहिले गाउँ गाउँमा जसरी बजेट आएर विकास निर्माणको काम भएको छ, हामीलाई बुटोलमा घर बनाउनु पर्दैन, बुटोलमा घडेरी खोज्नु पर्दैन। अहिले हाम्रा यहीँ बुटोल यहीँ बसेर यहीँ अस्पतालमा तपाईँ हामी बुटोलमा घडेरी घर बनाउन चाहन्थ्यौँ, अब हामी किन बुटोलमा घर चाहियो, बुटोलमा हामीलाई किन घडेरी चाहियो? अब हाम्रा यहीँ बाटाघाटा बनेका छौँ, हामी आधी घन्टा गरेका छौँ। यसैलाई सुन्दर बनाउँछौँ, यसैलाई बाटा पिच गराउँछौँ। हामीलाई यहाँ बस्न बुटोलमा भन्दा धेरै वातावरणले पनि सजिलो बनाएको छ। यति राम्रो जङ्गल छ, यति राम्रो पर्यावरण छ, खानेपानी भएको छ, बाटाघाटा भएका छन्। अब हामीलाई कहीँ जानु पर्दैन। राम्रो अस्पतालको व्यवस्था यो क्षेत्रमा हुने हो भने हामीलाई एकदमै सहज हुन्छ। त्यसो भएको कारणले पनि उम्मेदवार कमरेडले धेरै भन्नुहुनेछ र उहाँ मन्त्रीज्यू हुनुहुन्छ, उहाँले पनि भन्नुहुनेछ। अरू नेताहरू भएको कारणले तपाईँहरूलाई जालहरू सिर्जना हुने काम भएको छ। प्लिज तपाईँहरूलाई मैले हात जोडेर भन्न चाहन्छु, यो यस्ता जालहरूबाट, यो भ्रम जालहरूबाट, यो प्रियतावादी भनिन्छ अहिले मान्छे हुन्छ नि, जादुगरहरू यहाँ आएका छन्। त्यसो भएर यस्ता जादुगरहरूबाट हामीले बच्न सक्यौँ र नेपाललाई जिताउन सक्यौँ भने यही नै हाम्रो उपलब्धि हुनेछ। त्यसो भएर सूर्य चिन्हमा छाप लाएर अत्यन्त मिलन राम्रो उम्मेदवार पाएका छौँ हामीले। खालि खिमलाल भट्टराई हुनुपर्छ, खालि खिमलाल भट्टराई हुनुपर्छ। देशले चिनेको, राष्ट्रले चिनेको एउटा गहनाको रूपमा भोलि गएर मन्त्री प्रधानमन्त्री पनि हुन पाउने हाम्रो क्षेत्रको यस्तो अनुहारलाई हामीले लिएर आएका छौँ। त्यसो भएको हुनाले यतिको उम्मेदवार कोही छैन, कोही सुनौलीका, कोही दक्षिणका, कोही पनि हामीलाई एउटा अवसर पनि भएको छ। हामीले भोट हाल्दा पनि गौरव छाती फुलाएर भोट हाल्न सकिने खालको उम्मेदवार छ। हाम्रा छरछिमेकहरूलाई वरिपरिका जालमा फिजाइएका भ्रमजाल गरेका मान्छेहरूलाई अलिकति डर तरास देखाउने होलान् कसैले, ए यस्तो हुन्छ फेरि उस्तो हुन्छ आदि इत्यादि हुन्छ भन्ने। हामी त 10 वर्ष जनयुद्ध सहेर पार्टीलाई बचाएको हो। हामीलाई बन्दुक काँधमा ल्याएर यसो गर्दा पनि हामी डराएको होइन, डराउनु पर्दैन कोही। त्यसो भएको कारणले पनि तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले गल्ती गर्ने कतै भएको छ भने पनि हामी सचेत गराउन चाहन्छौँ नेकपा एमालेलाई। तपाईँहरूलाई दृढताका साथ खिमलाल भट्टराईलाई जिताउनुहोस्, हामीलाई कान समात्नुहोस् र लैजानुहोस्। खिमलाल भट्टराई कहाँ छ, हामी भोलि गएर उहाँलाई कान समातेर काम गराउनेछौँ। यही मेरा भनाइका साथ।